श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल भाद्र महिना 9 गतेबाट विशेष गरेर शुक्रले तपाईँको कन्या राशिमा प्रवेश गर्नुभएको छ, जसका कारणले गर्दाखेरि केही राशिको भाग्य अचानक उदय हुँदैछ, धन सुख शान्ति समृद्धिको वृद्धि हुँदैछ। तर शुक्र कन्या राशिमा प्रवेश गरेका छन् नीच राशिमा। 2081 साल भाद्र महिनाको 9 गतेबाट जब शुक्र तपाईँको लागि कन्या राशिमा प्रवेश गर्दाखेरि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि केही राशिलाई पर्न सक्ने योगहरू विशेष रूपमा रहेको देखिएको छ। भाद्र 9 गतेबाट जब शुक्र तपाईँको कन्या राशिमा प्रवेश गर्दाखेरि विभिन्न क्षेत्रमा पर्ने अशुभ र अशुभ प्रभावको बारेमा लिएर म उपस्थित भएको छु। यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। ढिलै भए पनि श्रीकृष्ण जन्माष्टमीको हार्दिक शुभकामना टक्राउन चाहन्छु। शुक्र एक स्त्री कारक ग्रह हुन् र यसले सौन्दर्य र विशेष गरेर कला, सङ्गीत, IT, engineer, डाक्टरको प्रतिनिधि र सुख भोग र लक्ष्मीको कारक ग्रह पनि हुन्। यसकारणले तपाईँको लागि कन्या राशिमा प्रवेश गर्दैछन्। मैले धेरै कुराहरू नगरिकन विशेष गरेर यसमा चाहिँ मैले पूर्ण राशिफल लिँदैछु र कुण्डलीमा शुक्र बलियो भएमा व्यक्तिले घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, तेज बुद्धि आदि सबै प्राप्त गर्छ, जीवनमा सुख सुविधाहरू प्राप्ति गर्छ, विलासिताका चिजहरू प्राप्ति गर्छ भने यसै गरी हामीले धेरै अगाडि बढौँ कि पहिला राशिफलमा जाउँ। यदि भाद्र 9 गतेबाट अबको 40 दिनसम्मको अवधिभित्रमा शुक्र तपाईँको कन्या राशि नीच राशिमा प्रवेश गर्दैछन्। यसका कारणले अब पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिलाई कन्या राशिमा शुक्रको गोचरले तपाईँको षष्ठौँ घरमा प्रवेश गर्दा पारिवारिक जीवनमा समस्याहरूको सामना तपाईँको लागि गर्नुपर्ने अवस्था शुक्रका कारणले रहेको छ। आर्थिक उन्नतिमा क्षति हुन सक्ने, ऋण लिनुपर्ने, ऋण लाग्न सक्ने सम्भावना विशेष रूपमा रहेका छन्। करियरको क्षेत्रमा तपाईँको अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू र काममा चाहिँ अलिकति धैर्य राख्नुपर्ने अवस्था देखिएको छ। पारिवारिक जीवनमा, व्यापारमा साझेदारी सामना तपाईँलाई घाटा हुन सक्ने योगहरू छन्। निरसताको सामना कन्या राशि मेष राशिले गर्नुपर्नेछ। आर्थिक जीवनको बारेमा अलिकति खर्च बेर्नुपर्ने हुन सक्छ, कहिलेकाहीँ अलिकति खर्च पनि बढ्न सक्छ। त्यसकारणले विशेष गरेर विचार गर्नुपर्ने देखिन्छ। शुक्र कन्या राशिमा प्रवेश गर्दा मेष राशिलाई त्यति राम्रो छैन। हुन त मैले यो भिडियो पहिला पनि राखेको थिएँ, हेर्नु भएको होला, फेरि पनि तपाईँलाई एकचोटि रिपिट गराउँदैछु। लडाइँ, झगडा, वाद विवाद आदि पर्न सक्छन्। मेष राशिलाई अलिकति असफलताको कारक बन्न सक्छ। त्यस कारणले गर्दा स्वास्थ्यको हिसाबले तपाईँले अलिकति केयर गर्नुपर्ने अवस्था छ। पाचन क्रियासँग सम्बन्धित समस्याहरू हुन सक्छन् भने अलिकति त्यति राम्रो छैन। दैनिक रूपमा ओम बम बुधाय नमः मेष राशिले जप गर्नुपर्ने अवस्था देखिएको छ भने वृष राशि लिएको छु मैले। वृष राशिका पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। ढिलै भए पनि श्रीकृष्ण जन्माष्टमीको शुभकामना टक्राउँदै म वृष राशिमा प्रवेश गर्दैछु। वृष राशिका व्यक्तिलाई षष्ठौँ घरको समय कन्या राशिको पाँचौँ घरमा प्रवेश गर्दैछन्। यसले तपाईँलाई विशेष गरेर केही चिन्ताको विषय, बच्चाको बारेमा, केही प्रगतिको बारेमा चिन्ताको विषय बनाउन सक्छ। काममा ध्यान दिनुपर्ने सम्भावना छ। केही कारण चिन्ताको विषयहरू, बाधा, अवरोध, उतार चढावहरू छन्। आफ्नै व्यापार व्यवसायमा लापरवाही विभिन्न कारणहरू हुन सक्छन्। त्यसकारणले त्यो अवसर बुझ्नुपर्ने अवस्था छ र यसमा व्यापारमा मन्दीका कारणहरू आउन सक्छन्। आर्थिक जीवनको कुरा गर्दा भाग्यले साथ दिन नसक्ला र घाटा बेर्नुपर्ने हुन्छ। त्यसकारणले निरन्तर आफ्नो कर्मलाई अगाडि बढाउनुहोला। काम, व्यापार, व्यवसायमा बाधाहरू हटाउनका लागि कोसिस गर्नुहोला। आफ्नो काम आफू स्वयंले गर्नुहोला। व्यापारको कुरा गर्दा, सम्बन्धको कुरा गर्दा, पार्टनरसिपसँगको सम्बन्ध गर्दा केही कमी कमजोरीहरू, टिका टिप्पणीहरू विभिन्न हुन सक्छन्। त्यसकारणले सम्बन्धको खुसीको पनि कमी हुन सक्ने भएको कारणले रिस आवेशमा नपर्नुहोला। स्वास्थ्यको दृष्टिकोणबाट बालबालिकाको स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने अवस्था देखिएको छ। लापरवाहीका कारणले अनेक प्रकारका बाधाहरू हुन सक्छन् र बुधबारको दिनमा, बृहस्पतिको दिनमा तपाईँले विशेष गरेर बुध ग्रह, देवगुरु बृहस्पति ग्रहको हवन गराइदिनु भयो भने राम्रो प्रतिफल परिणामहरू यस वृष राशिका व्यक्तिहरूलाई प्राप्त हुन सक्ने योगहरू रहेका छन्। अब मैले लिँदैछु मिथुन राशि। शुक्रले राशि परिवर्तन गरेर कन्या राशिमा प्रवेश गर्दा अब मिथुन राशिको तपाईँको शुक्र पाँचौँ घर र बाह्रौँ घरको समय भएर कन्या राशिको शुक्र तपाईँको चौथो घरमा प्रवेश गर्दैछ। विभिन्न समस्याको सामना, अप्रियसित परिवर्तनहरू, स्थान परिवर्तन, घर परिवर्तन, ठाउँ परिवर्तन विभिन्न कारणहरू बन्न सक्छन्। आफ्नो करियरको बारेमा कुरा गर्ने भने जागिर, पेसा, व्यापार, व्यवसाय स्थानान्तरको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। बढुवा सरुवा आदिका योगहरू छन्। त्यसकारण केही असन्तुष्टि पनि हुन सक्ने देखिन्छ। शुक्र अलिकति तपाईँको लागि पनि सुखेशमा रहेर विभिन्न खर्चका कारणहरू, विभिन्न योजनामा अवध्य लापरवाहीका कारणले खर्च चर्को खर्च हुन सक्ने, त्यो खर्चको सामना गर्नुपर्ने, विभिन्न साथमा पैसा कमाउनका लागि बहुमूल्य अवसरहरू गुमाउनु पर्ने यी विभिन्न कारणहरू रहेका छन्। सम्बन्धको सन्दर्भमा तपाईँ सौन्दर्य पूर्णता कायमहरू गर्नमा सफल या असफल दुवैको सामना गर्नुपर्ने देखिन्छ। हरेक कुराहरू राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ, चिन्ताको कारण बन्न सक्छ। स्वास्थ्यको क्षेत्रमा केही मम्मीको लागि, आमाको लागि पैसा खर्च गर्नुपर्ने र छालासँग सम्बन्धित अलिकति ग्रस्त हुनुपर्ने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई रहेका छन्। मङ्गलबार, बुधबार तपाईँको केतु ग्रहको हवन गराइदिनु होला। ओम केम केतवे नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला। राम्रो प्रतिफल परिणामहरू आउन सक्ने सम्भावना यसरी देखिन्छ। यसै गरी मैले अब कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, कर्कट राशिका व्यक्तिलाई शुक्र चौथो र 11औं घरको स्वामी भएर तपाईँको तेस्रो घरमा प्रवेश गर्दैछ। यसले नजिकका आफन्तजनहरूसँगको सम्बन्धमा केही मनमुटाव, अप्ठ्यारो परिस्थितिहरू, जीवनसाथीसँगको सम्बन्ध अलिकति कमी कमजोरीहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, विभिन्न कारणहरू बन्न सक्छन्। जागिर, पेसा, व्यापार, व्यवसायमा कामको दबाव, अप्ठ्यारा परिस्थितिहरू, तपाईँमध्ये केही न केही अनावश्यक ठाउँमा सरुवा बढुवा, यी विभिन्न कारणहरू कर्कट राशिलाई रहेका छन्। यसमा अलिकति जोगिनुपर्छ। व्यापार व्यवसायको क्षेत्रबाट तपाईँले आफ्नो विचार धाराहरू लागू गर्नुपर्छ। अरूको कुरा सुन्नुभन्दा लामो कामको लागि केही ढिलाइ, केही चिन्ताको विषयहरू, केही कारणहरू बन्न सक्छन्। आफ्नो सम्बन्धको बारेमा कुरा गर्ने भने जीवनसाथीसँग आपसी समझको कुरा कुनै दुविधामा पर्न सक्ने बाधाहरू, परेशानीहरू, चिन्ताहरू, विभिन्न कारणहरू देखिएका छन्। एलर्जीहरूबाट पीडित हुन सक्ने, विभिन्न तपाईँको समस्याको कारणहरू बन्न सक्ने योगहरू पनि बढी देखिएका छन्। त्यसकारणले गर्दा ओम सोम सोमाय नमः मन्त्रको जप गर्नु राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ भने सिंह राशि लिएको छु मैले। अब सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, शुक्र तपाईँको तेस्रो र दशौं घरका मालिक र प्रतिनिधि भएर तपाईँको विशेष गरेर दोस्रो घरमा प्रवेश गर्दाखेरि यसले पैसासँग सम्बन्धित व्यक्तिगत जीवनमा समस्याहरू, बाधाहरूको समस्याको सामना गर्नुपर्ने योगहरू छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थलमा कामको दबावको सामना गर्नुपर्ने हुन्छ। तपाईँले गरिरहनु भएको कामको प्रशंसा नहुने, खुसी नहुने विभिन्न कारणहरू, दुःखहरू, गाह्रो समय उत्पन्न हुन सक्छ। तपाईँले जस्तै आफ्नो व्यापार व्यवसायमा, व्यापारमा, साझेदारीमा घाटा अभाव हुन सक्ने देखिएका छन्। तपाईँको चिन्ताको कारणहरू बन्न सक्छ। सम्बन्धको कुरा गर्दा तपाईँ आफ्नो जीवनसाथीबाट समझको कमीका कारणले वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, सम्बन्धमा चिसोपनहरू आउन सक्छन्। स्वास्थ्यको दृष्टिकोणले आँखासँग सम्बन्धित तपाईँको लागि सामना गर्नुपर्ने हुन्छ। सङ्क्रमणको कारणहरू हुन सक्छन्। अनेक प्रकारका रोग बिमारबाट पीडित हुन सक्नुहुन्छ। अलिकति जोगिनुपर्छ। शुक्र खराब छ तपाईँको लागि पनि। ओम भास्कराय नमः मन्त्र, ओम मङ्गलाय नमः मन्त्रको या ओम सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुपर्छ भनेर देखिएको छ। कन्या राशि लिँदैछु। कन्या राशिलाई तपाईँकै राशिमा शुक्रको गोचर भएको छ, प्रवेश गरेका छन्। यो नीच राशि हो शुक्रको लागि। अब कन्या राशिमा तपाईँको शुक्र दोस्रो र नवौं घरको मालिक भएर तपाईँको शुक्र पहिलो घरमा आफ्नै घरमा प्रवेश गर्दाखेरि पैसा कमाउनमा तपाईँको धनको वृद्धिको बारेमा सोच्न सक्नुहुन्छ। धनको अचानक लाभ हुनेछ र तपाईँको स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने आवश्यकता देखिएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय अचानक परिवर्तन हुन सक्ने गर्नुपर्ने, तपाईँलाई मन पर्ने र नपर्ने यी विभिन्न दुवै सम्भावनाहरू रहेका छन्। आफूले सोचे जस्तो नहुन पनि सक्छ। व्यापार, व्यवसाय, साझेदारी कामको समस्याको सामना गर्नुपर्नेछ। नाफा कमाउने सम्भावनामा केही चिन्ताको विषय हुन सक्छ। सम्बन्धको कुरा गर्दा सम्बन्धको कमीका कारणले सम्बन्ध सञ्चारमा समस्याहरू आउन सक्छन्। त्यसकारणले जीवनसाथीको सम्बन्धमा मधुरता कमी हुन सक्ने योगहरू रहेका छन्। तपाईँको लागि स्वास्थ्यको बारेमा कुरा गर्दा छालासँग सम्बन्धितको समस्याहरूको सामना, अलिकति एलर्जीहरू, अनेक प्रकारका रोगहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। ओम नमो नारायणाय मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला। अब यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, तपाईँको लागि तुला राशिका व्यक्तिलाई शुक्र प्रथम भावमा आठौँ भावको स्वामी भएर कन्या राशिको शुक्र तपाईँको लागि बाह्रौँ भावमा गोचर गर्दा यसको नतिजा अनावश्यक अप्रियसित निरस्तको भावनाहरू, अप्ठ्यारा परिस्थितिहरू, मान सम्मानमा हानिहरू, विभिन्न कारणहरू भोग्नुपर्ने हुन सक्छ। करियरको क्षेत्रले कामको दबावहरू, अप्ठ्यारा परिस्थितिहरू, वरिपरिका सहयोगका कमीको कारणले गर्दा निरसताको भावको सामना गर्नुपर्ने योगहरू रहेका छन्। आफ्नो व्यापार, व्यवसाय, कल कारखाना, विभिन्न व्यापारका सूत्रबाट तपाईँले केही लागू गरेर रणनीतिक र बुद्धिको प्रयोग गरेर केही सफलता हासिल गर्नमा केही ढिलै भए पनि केही प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने आशाहरू छ। सम्बन्धको बारेमा कुरा गर्दा तपाईँको जीवनसाथीबाट कुनै सहयोग नमिल्ने र अलिकति सम्बन्धमा खुसीको कमीहरू रहने, चिन्ताको विषयहरू बढ्न सक्छ। स्वास्थ्यको बारेमा खुट्टा र ढाडको समस्या, खुट्टा दुख्ने समस्या र फिटनेसमा कमीको कारणले गर्दा बाधाहरू आउन सक्छन्। ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नु तपाईको लागि लाभदायक हुन सक्ने देखिएको छ। ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। अब मैले वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका लागि भाद्र 9 गतेबाट जब शुक्रले कन्या राशिमा प्रवेश गरेका थिए, यति बेलाको समय तपाईको लागि शुक्र ग्रह 7औं र 12औं घरको स्वामी भएर तपाईको कन्या राशिको शुक्र 11औं घर आयभावमा प्रवेश गर्दा यात्राको माध्यमबाट सफलता मिल्नेछ। देश विदेशको यात्राको शुभ साइत जुरेको छ। नयाँ असल साथीहरूसँगको भेटघाट हुने, भाग्यमा वृद्धि हुने, धनको लाभ हुने, सेयर मार्केट, अनलाइन डिजिटल मार्केटहरूबाट लाभहरू प्राप्ति हुन सक्ने र यसै गरी तपाईको करियरमा कामको लागि केही दबावको सामना चाहिँ गर्नुपर्छ। वृश्चिक राशिका व्यक्तिलाई कार्यस्थलमा भने कर्मस्थानमा चाहिँ सन्तुष्टि नमिल्न सक्छ। जागिर परिवर्तनको योजना रहेका छन्। व्यापार व्यवसायका क्षेत्रबाट अचानक केही साझेदारी काममा सहयोगहरू प्राप्त गर्न सक्ने देखिन्छ भने सम्बन्धको कुरा गर्दा जीवनसाथीबाट भने राम्रै प्रतिफल परिणाम सहयोगको आशा गर्न सक्नुहुन्छ। आनन्दित तुल्याउनेछ। एक अर्काप्रति मिठो कुराहरू तपाईँलाई प्राप्ति हुनेछन्। स्वास्थ्यको बारेमा गर्मी, एलर्जी, रुगा, खोकी, जुकाम आदिको योगहरू रहेका छन्। दैनिक रूपमा ओम भौमाय नमः, ओम मङ्गलाय नमः, ओम श्री हनुमते नमः हनुमान चालिसाको पाठ गर्नुहोला। राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन् भने धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने धनु राशिका व्यक्तिलाई शुक्र 8औं र 11औं घरको स्वामी भएर कन्या राशिको 6औं स्थानमा र तपाईको लागि गोचर गर्दाखेरि यसले तपाईको करियर 10औं स्थानमा गोचर गर्दाखेरि जागिर, पेसा, व्यापार व्यवसायमा आलस्य भावना र असुरक्षितताको भावनाको वृद्धि हुनेछ। कर्मस्थानमा त्यति राम्रो देखिएको छैन। जागिर पेसामा सन्तुष्टि कमीका कारणले लाभहरू प्राप्त गर्न ढिला हुनेछ। कामको परिवर्तनको सामना गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा चिन्ता र विषयहरू बढ्न सक्छन्। नाफा कमाउनमा ढिलो हुन सक्छ। सम्बन्धको कुरा गर्दा जीवनसाथीसँग अहङ्कार, वाद विवादहरूका समस्याहरू रहेका छन्। पारिवारिक सम्बन्धमा केही मनमुटावको योग छ। स्वास्थ्यको दृष्टिकोणबाट त्यति राम्रो छैन। क्षमताको प्रतिनिधि कमजोर हुन सक्ने योगहरू रहेका छन्। दैनिक रूपमा ओम ब्रह्म बृहस्पते नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला भने अब मकर राशि लिएको छु मैले। मकर राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। र अब मकर राशिको लागि 5औं र 10औं घरको स्वामी शुक्र तपाईँको कन्या राशिको 9औं घरमा प्रवेश गरेका छन्। यसका कारणले मकर राशिलाई निकै राम्रो परिणाम र शुभ भाग्यले साथ दिने, छिटो प्रगति र उन्नति हुन सक्ने, दिव्य दर्शन र देवलय मठ मन्दिर तीर्थयात्राको योगहरू यस अवधिमा राम्रो राम्रो परिवर्तन, खुसीका योगहरू विशेष रूपमा रहेका छन्। जागिर पेसाको क्षेत्रबाट विदेशबाट नयाँ कामको प्रस्ताव आउन सक्ने देखिन्छ। कार्यस्थलमा कामको प्रशंसा हुनेछ। कुनै कारण पदोन्नतिको योगहरू छन्। यस अवधिमा व्यक्तिगत जीवनमा धेरै लाभहरू, उन्नतिहरू, प्रगतिहरू, व्यापारको सिलसिलामा प्रगति गर्न सक्ने योगहरू धेरै देखेका छन्। सम्बन्धको कुरा गर्दा जीवनसाथीबाट माया, प्रेम, समर्थनहरू प्राप्त हुन सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ। राम्रो नतिजा, उच्च फल प्रतीक्षाहरू प्राप्त गर्न सक्ने योगहरू धेरै रहेका छन्, जसका कारणले जीवनमा अत्याधिक खुसी मकर राशिले र वृश्चिक राशिले र कन्या राशिले विशेष गरेर तीन राशिले प्राप्त गर्दै हुनुहुन्छ। शुक्रले गोचर परिवर्तन, राशि परिवर्तन गर्दा कन्या राशिमा प्रवेश गर्दाखेरि ओम भार्गय नमः मन्त्रको जप गर्नुहोला। र अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, कुम्भ राशिका व्यक्तित्वहरूलाई शुक्र तपाईँको नवौं घरको स्वामी भएर कन्या राशिमा विशेष गरेर गोचर गर्दै हुनुहुन्छ आठौं घरमा। यसको फलस्वरूप तपाईँलाई भाग्यले साथ नदिने, परिवारमा तनावको विषयहरू, समस्याहरू, बाबाको स्वास्थ्यमा समस्याहरू आउन सक्ने देखिन्छन्। जागिर, पेसा, व्यापार व्यवसायमा परिवर्तन या अवस्था तपाईँको खुट्टा दुख्ने सम्भावना छन्, जसका कारणले चिन्ताको विषय बनाउन सक्छ। व्यापार व्यवसाय व्यक्तिगत जीवनमा लाभमा ढिलो हुन सक्ने देखिन्छ। व्यापार व्यवसायबाट तपाईँको लागि अलिकति सङ्घर्ष गर्नुपर्ने योगहरू छ। ठुलो लगानी नगर्नुहोला भनेर देखिन्छ। प्रतिस्पर्धीका कारणले गर्दा अनिष्ट फलको प्राप्ति हुने देखिएका छन्। सम्बन्धको कुरा गर्दा विभिन्न बाधाहरू, अवरोधहरू, जीवनसाथीसँग वाद विवादहरू, सद्भावको कमीका कारणले अनेक प्रकारका बाधाहरू हुन सक्छन्। स्वास्थ्यको बारेमा कुरा गर्दा विभिन्न तपाईँको लागि हार्मोन आदि पुरुषहरू तपाईँको लागि केही भाग्यको योगहरू, छालासँग सम्बन्धित यी विभिन्न कारणहरू आउन सक्छन्। उतार चढावहरू आउनेछ। ओम माण्डवाय नमः तपाईँले पनि जप गर्ने, हनुमान चालिसाको पाठ गर्ने। अब अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका पूजनीय बुबा आमा, गुरुजन, देश विदेश र संसारको कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने यहाँहरूका लागि तपाईँको शुक्र तेस्रो आठौँ घरको स्वामी भएर कन्या राशिमा शुक्रको गोचर भएको छ, जसका कारणले सातौँ घरमा यसले चाहिँ जीवनसाथीबाट परिवारसँग सम्बन्धित केही अभावको अवस्थाहरू र केही उचित सञ्चारको अभावको कारण बनाउन सक्ने देखिन्छ। जागिर, पेसा, व्यापार व्यवसाय मीन राशिका व्यक्तिहरूलाई कार्यक्षेत्रमा सन्तुष्टि पाउन नसक्ने भएका कारणले तनावको विषय रहन सक्ने देखिन्छ। जागिर छोड्नुपर्ने, गुमाउनु पर्ने अवस्था, एकै समयमा केही घाटाहरू व्यक्तिका कारणले जागिर परिवर्तन गर्ने अवस्था पनि पर्न सक्छ।
व्यापार व्यवसाय र साझेदारी काममा समस्याको सामना गर्नुपर्ने, घाटा बेर्नुपर्नेछ। यसै गरी तपाईँको लागि यदि कुनै पनि व्यक्तिको लागि तपाईँको पार्टनर बीचमा वाद विवादहरू, काममा समस्याहरू, सौन्दर्यपूर्ण सम्बन्ध कायम राख्न गाह्रो हुने, स्वास्थ्यको विषय, जीवनसाथीसँगको सम्बन्धमा पनि तपाईँलाई अप्ठ्यारो परिस्थिति हुने, औषधि लिनुपर्ने, खर्चले अलिकति सताउन सक्ने योगहरू छन्। ओम नमः शिवाय दैनिक रूपमा जप गर्दाखेरि राम्रो हुन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो मेष राशिदेखि मीन राशिसम्मको विशेष गरेर राशिफल। दुई।